हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ मेरो नयाँ भिडियोमा। गुड मर्निङ साथीहरू, म कुरा गर्नको लागि about India's women's team winning the World Cup। साथीहरू, they have won the ODI World Cup। यसपालि वर्ल्ड कप भएको थियो इन्डियामा, तपाईँलाई थाहा छ भने। सो आज यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु, चर्चा गर्न चाहन्छु and I want to connect this to कि how Nepali cricket can also let's say benefit from this, specially Nepali women's cricket भनौँ न, मेन्स क्रिकेट भन्दा पनि। यो इन्डियाको विनले साथीहरू कस्तो खालको लहर ल्याउँछ। दङ्गल मुभीमा तपाईँहरूले हेर्नुभएको छ नि, त्यो आमिर खानले चाहिँ भन्छ कि होइन, जसले ल्याए पनि हुन्छ होइन, केटाले ल्याए पनि हुन्छ, केटीले ल्याए पनि हुन्छ, मेडल जसले ल्याए पनि देशको लागि त्यो मेडलै हुन्छ, केटाले ल्याए पनि केटीले ल्याए पनि। हिजो राति आज बिहान जे भने पनि हुन्छ होइन। जति बेला इन्डियाले त्यो वर्ल्ड कप जित्यो साथीहरू, मलाई त्यही याद आयो कि 2023मा साथीहरू मेन्स टिमले जित्न सकेन, मेन्सले नजिते पनि साथीहरू वुमेन्स टिमले चाहिँ जितेको छ। एज अ नेपाली फ्यान र हामी सबैजना नेपाली फ्यान्सको मैले बिहाफमा कुरा गर्दैछु होइन, जसरी हामीले आफ्नो वुमेन्स फुटबल टिमलाई चाहिँ सपोर्ट गर्छौँ, जसरी हामीले त्यो ग्रोथ देखेको छौँ नेपालमा, त्यो पनि एउटा भनौँ न, त्यो पनि त हाम्रो लागि एउटा एक्सपिरियन्स हो। So we can understand from that stand point कि कसरी चाहिँ how even women's sports can bring happiness to the country। यो कुरा हामीले चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको छ नेपालमा। अब इन्डियामा कस्तो एक्सपिरियन्स गर्छ त्यो अब इन्डियाको कुरा भइहाल्यो। वुमेन्सको football team is playing better than the men's team होइन। I am feeling the Indian emotion right now क्या, इन्डियामा के भएको होला होइन, इन्डियालाई पनि के फिल भएको होला। रोहित शर्मा हुनुहुन्थ्यो, उहाँको वाइफ पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो। So they were all watching the game from the stand, support गर्दै हुनुहुन्थ्यो आफ्नो टिमको लागि। त्यसैले मैले भनेको साथीहरू, इन्डियाले इन्डियामा खेल्दै गर्दाखेरि चाहिँ एउटा वर्ल्ड कप गुमाएको छ, तर वुमेन्स टिमले त्यो अचिभ गरिदिनु भयो इन्डियाको लागि। त्यसैले पनि मलाई लाग्छ रोहित शर्मा आउनुभएको थियो सपोर्ट गर्नको लागि होइन। अलमोस्ट 40,000को चाहिँ अडियन्स थियो भन्ने खालको न्युजमा पनि आएको थियो होइन। सो त्यति ठुलो सपोर्ट साथीहरू, त्यति ठुलो देश, वुमेन्स क्रिकेटको scope in India, it is going to skyrocket now and this is also gonna have some repercussions in Nepal as well। नेपालमा पनि वुमेन्स क्रिकेटको लागि राम्रो न्युज हो यो होइन। यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु because this might actually be an interesting topic to talk about। छिमेकी राष्ट्रले साथीहरू अलमोस्ट भने हुन्छ अब क्रिकेटिङ सुपर पावर पनि भने हुन्छ इन्डियालाई। सो उसले चाहिँ अब वर्ल्ड कप जित्दै गर्दाखेरि वुमेन्स टिमले जित्दाखेरि हामीलाई के फाइदा हुनसक्छ, हामीले यसबाट के फाइदा लिन सक्छौँ, हामीलाई लङ टर्ममा के फाइदा हुनसक्छ, केही न केही त फाइदा होला साथीहरू होइन। सो यसको बारेमा आज कुरा गर्छु। च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe channel TSB। अनि आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला साथीहरू। जसले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, thank you so much for supporting my channel। यसरी नै सपोर्ट गरिदिनु होला होइन। आजको TSB song is dedicated to the Indian women's team। Congratulations to the whole of India, our neighbour country होइन। Time for the TSB song।
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
इन्डियाको वुमेन्स क्रिकेट हेऱ्यो भने साथीहरू, वुमेन प्लेयर्सहरू हेऱ्यो भने they are almost at the level of men's cricket। कस्तो कस्तो सर्ट्सहरू खेल्नुहुन्छ, कस्तो बबाल ट्यालेन्ट छ त्यहाँ होइन, कस्तो कस्तो खालको गेम खेल्नु भएको छ उहाँहरूले। I mean it is so wonderful to see क्या। अब वुमेन्स क्रिकेट पनि त्यो लेभलमा छ होइन, त्यो पनि अब हाम्रो नेबर कन्ट्री इन्डियाले त्यहाँसम्म खेलेको छ। शेफाली भर्माको तपाईँहरूले ब्याटिङ हेर्नुभएको छ होला होइन, तपाईँहरूले हेर्नुभएको छ नि ब्याटिङ, कस्तो एक्सप्लोजिभ ब्याटर हुनुहुन्छ उहाँ। मलाई लाग्छ साथीहरू वुमेन्स होस् कि मेन्स होस्, सी is almost equal के त्यहाँ होइन। कति धेरै मेन्स ब्याटरको त्यति स्किल पनि हुँदैन, त्यो लेभलमा उहाँ अपरेट गर्दै हुनुहुन्छ। It is very exciting, very surprising as well कि यस्तो खालको टिम पनि छ इन्डियासँग, यस्तो खालको वुमेन्स टिम बनाउनु भएको छ उहाँहरूले। अब नेपाली वुमेन्स टिम साथीहरू, of course we are not at the same level as India, तर this is a standard that we can follow क्या होइन। We can strive to become like India। अहिले चाहिँ इन्डियाको वुमेन्स टिम, इन्डियाको मेन्स टिम जसरी इन्डियाले ग्रोथ गरेको छ, जसरी इन्डियाले चाहिँ डेभलप गरेको छ, जसरी इन्भेस्ट गरेको छ क्रिकेटमा, जसरी इन्ट्रेस्ट चाहिँ पैदा गरेको छ, जसरीले चाहिँ त्यो एउटा एटमोस्फियर चाहिँ क्रिएट गरेको छ, त्यो हामीले सिक्न सक्छौँ। त्यो नेपाली क्रिकेटले, नेपाली क्रिकेटर्सहरूले, नेपाली फ्यान्सहरूले पनि, नेपाली स्टेक होल्डर्सहरूले पनि, क्यानले पनि सबैजना सिक्न सक्ने कुरा हो यो, कसरी इन्डियाले अचिभ गर्यो त्यो कुरा। इन्डियामा पनि not long अगो साथीहरू होइन, वुमेन्स क्रिकेटलाई त्यति राम्रोसँग हेरिँदैन थियो होइन, त्यति राम्रो यसलाई चाहिँ मानिँदैन थियो। धेरै वुमेन क्रिकेटर्स तपाईँले चाहिँ इन्टरभ्यू हेर्नुभयो भने उहाँले भन्नुभएको छ कि हामीलाई चाहिँ खेल्न दिँदैन थियो, हामीले खेल्न पाएको थिएनौँ होइन, हामीलाई अलिकति वञ्चित गरेको थियो, मेन्स जतिकै हामीलाई चाहिँ एन्ट्री गर्न गाह्रो छ, उहाँहरूले स्टेटमेन्ट दिएको त्यही हुनुहुन्थ्यो होइन। रमेश पवार भन्ने कोच आउनुभयो त्यहाँ फेरि होइन, सो त्यहाँ अलिकति कन्ट्रोभर्सी पनि क्रिएट भयो अलिकति होइन। यही वर्ल्ड कपमा साथीहरू इन्डियाले आफ्नो क्याम्पेन सुरु गर्दाखेरि चाहिँ त्यसपछि फ्यान्सहरूको क्रिटिसिजम पनि आयो, अलिकति पानीले पनि सपोर्ट गर्यो होइन, अरू पनि गेम्सहरूले सपोर्ट गर्यो, तर त्यही पनि उहाँहरूले अस्ट्रेलियालाई चाहिँ सेमिफाइनलमा हराउनु भयो, त्यसपछि साउथ अफ्रिकालाई फाइनलमा हराउनु भयो। Regardless of whether it's men's cricket or women's cricket साथीहरू, यो दुईवटा टिमलाई चाहिँ कुनै पनि लेभलमा, कुनै पनि क्याटेगोरीमा, कुनै पनि कन्डिसनमा, कुनै पनि देशमा साथीहरू हराउनु भनेको ठुलो कुरा हो। Both South Africa and Australia like big cricketing nations, regardless of whether it's men's or women's साथीहरू खासै त्यति फरक पर्दैन। आज साथीहरू मैले यो भिडियोमा यो कुरा किन जोडिरहेको छु, मैले यो कुरा किन गरिरहेको छु होइन, आमा नेपाली फ्यान, इन्डियाको वुमेन्स क्रिकेट टिमले साथीहरू वर्ल्ड कप जित्दाखेरि चाहिँ हामीलाई के फाइदा हुनसक्छ त, हामीले कसरी यसलाई चाहिँ क्यास इन गर्न सक्छौँ। तपाईँहरूले सुन्नुभएको होला होइन, नेपालको पनि वुमेन्स क्रिकेट टिमका चाहिँ स्टेक होल्डरहरूले, स्पेसल प्लेयर्सहरूले पनि कुराहरू भन्नुभएको छ कि हामीलाई पनि प्रिमियर लिग चाहिएको छ, हामीलाई पनि एनपिएल जस्तो चाहिएको छ वुमेन्स क्रिकेटको लागि पनि होइन। आउने टाइममा साथीहरू क्यानले पनि भनेको छ कि वुमेन्स क्रिकेटलाई पनि चाहिँ मध्यनजर राखेर चाहिँ होइन वुमेन्स प्रिमियर लिग पनि ल्याउने भन्ने खालको कुराहरू गर्नुभएको छ। रिसोर्स वाइज, पैसा वाइज, फाइनेन्स वाइज अलिकति गाह्रो हुनसक्छ अहिलेको लागि होइन। भर्खरै त अब एनपिएल पनि राम्रोसँग सुचारू हुँदैछ होइन, एनपिएल पनि सुरु हुँदैछ, सेकेन्ड सिजनमा हामी छौँ होइन, अलिकति फ्यान बेस पनि बन्दैछ, क्रिकेट पनि ग्रो गर्दैछ। सो डेफिनेटली साथीहरू नेपालमा पनि वुमेन्स प्रिमियर लिग त हुन्छ। क्वेसन त साथीहरू के हो भन्दाखेरि चाहिँ कति बेला हुन्छ, कहिले हुन्छ होइन, त्यो मात्रै एउटा क्वेसन हो। क्रिकेट कमेन्टेटर्सहरूले भन्नुभएको छ कि इन्डियाको वुमेन्स क्रिकेटको लागि ठुलो मोमेन्ट हो यो, देशको लागि ठुलो मोमेन्ट हो यो होइन। जे भए पनि वुमेन इन स्पोर्ट्सको लागि पनि ठुलो कुरा हो यो साथीहरू होइन। जे भए पनि यो वर्ल्ड कप विनले साथीहरू, इन्डियाको मात्र फिमेल क्रिकेटर्सहरूलाई इन्सपायर गर्ने होइन, नेपालमा पनि यसले केही न केही लहर ल्याउँछ होइन। फिमेल क्रिकेटर्सहरूलाई नेपालमा पनि त्यसले एउटा इन्सपिरेसन दिन्छ। नेपालका पनि फिमेल क्रिकेटर्सहरूले चाहिँ त्यसबाट चाहिँ इन्सपिरेसन लिन सक्नुहुन्छ, त्यसबाट केही न केही सिक्न सक्नुहुन्छ, त्यसलाई एउटा स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ। त्यसैले मैले यो कुरा जोडेको हो होइन। अब यो मोमेन्टमलाई हामीले क्यास गर्ने हो भने इन the near future साथीहरू, एक वर्षकै अन्तरालमा साथीहरू हामीले यो कुरालाई चाहिँ क्यास इन गर्ने हो भने we have to organize the Women's Premier League in Nepal as well. यो एउटा मोमेन्टम हो क्या। पछिल्लो महिनामा साथीहरू जसले चाहिँ टुर्नामेन्ट हेर्नुभएको छ नि होइन, एभ्रीबडी हेज सिन कि कसरी इन्डियाले खेलेको छ, कसरी इन्डियाले जितेको छ। एउटा एकदमै ठुलो एउटा हिस्टोरिक मोमेन्ट हो उनीहरूको लागि। फर the past month साथीहरू जसले यो वर्ल्ड कप हेरेको छ नि होइन, सबैजनालाई फिल भएको छ यो कुरा कि इन्डियाले कति राम्रो खेलेको छ, इन्डियाले कसरी कमब्याक गर्यो टुर्नामेन्टमा होइन। सो मैले त्यही भनेको साथीहरू, टिभीमा आएको छ गेम्सहरू, इन्सपिरेसन लिनको लागि धेरै ठाउँ छ यहाँ होइन। अरू पनि साउथ एसियन कन्ट्रीहरूले चाहिँ इन्सपिरेसन लिन्छन्, तर स्पेसली फर नेपाल जहाँ चाहिँ क्रिकेट ग्रो गर्दैछ त्यसले गर्दाखेरि चाहिँ नेपालमा अझै स्पेसल इम्पोर्टेन्स क्रिएट गरेको छ। त्यसैले मैले भनेको साथीहरू, this is the right time to organize a Women's Premier League. This is the right time, this is the right time to cash in the momentum. Lot of female cricketers will now be interested to play the sport. धेरैजनाले क्रिकेट लिनुहुन्छ अब एज अ करियर होइन, एज अ चोइस। इन्डियाले क्रिकेट वर्ल्ड कप जितेपछि उनीहरूले अझै डेभलपमेन्टमा काम गर्छन् होला, अझै स्पोर्टलाई अझै ठुलो बनाउँछन् होला। इन्डियाको कन्टेक्समा कुरा गर्दाखेरि साथीहरू, अब चाहिँ मेन्स होस् कि वुमेन्स होस्, cricket has now become a safe career choice. Women's क्रिकेटमा पनि साथीहरू अब यो स्योर भइसकेको छ कुरा होइन। अब यसमा पनि कसैले चाहिँ अब क्वेसन मार्क रेज गर्न सक्दैन, किनकि अब इन्भेस्टमेन्टहरू आउँछन्, डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ होइन। जे भए पनि आफ्नो टाइम एनर्जी लाउन सक्नुहुन्छ, पेरेन्ट्सहरूले पनि अब इन्करेज गर्न सक्नुहुन्छ होइन, आफ्नो छोरीहरूलाई, चेलीहरूलाई सोसाइटीले पनि कम्युनिटीले पनि अब इन्करेज गर्छ होइन। तपाईँहरूले चाहिँ सेफली यसलाई पर्स्यु गर्न सक्नुहुन्छ। यो पनि एउटा करियर चोइस भएको छ अब होइन। किन भन्दाखेरि साथीहरू महिलाहरूले पनि क्रिकेट वर्ल्ड कप जित्न सक्नुहुन्छ भन्ने चाहिँ अब हिजो राति प्रुभ भइहाल्यो होइन। देशलाई ह्याप्पिनेस दिने भनेको अब सेम हो, जे भए पनि मेन्स भए पनि साथीहरू वुमेन्स भए पनि कुरा त्यही हो। केटाले मेडल ल्याए पनि साथीहरू, केटीले मेडल ल्याए पनि दङ्गलमा भनेको जस्तै, आमिर खानले भनेको जस्तै मेडल आउने देशमै हो होइन, नाम कमाउने देशले नै हो होइन। त्यसैले मैले भनेको साथीहरू, I think this is the right time for Nepali cricket to cash in this momentum. महिला क्रिकेटको अब जुन राइज हुन्छ नि साथीहरू, त्यो हामीले क्यास इन गर्नुपर्छ। नेपालले पनि त्यसलाई युटिलाइज गर्न सक्छ। This is the right time साथीहरू। छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो हामीले चाहिँ वुमेन्स प्रिमियर लिग चाहिँ अर्गनाइज गर्न सक्यो भने भ्युवरसिप पनि आउँछ। मेबी इन्डियाबाट पनि हेर्नुहुन्छ होला, नेपालमा त अभियसली अडियन्स भइ नै हाल्छ। नेपाली फ्यान्सहरूले एभिडेन्टली देखाउनु भएको छ होइन, वुमेन्स फुटबल सपोर्ट गरेको तपाईँहरूले देख्नु नै भएको छ। हाम्रो वुमेन्स टिम साथीहरू फुटबल खेल्दाखेरि दशरथ रङ्गशाला पनि भरिभरा हुन्छ, तपाईँलाई थाहा नै छ यो कुरा होइन। सो त्यसैले मैले भनेको त्यो एक्सपिरियन्स, त्यो एउटा भनौँ न अब एक्सपिरियन्स भने पनि के भन्ने, अब एक्सपिरियन्स त भन्नु मिलेन, तर हामी नेपाली फ्यान्सहरूलाई like we used to supporting our होइन फिमेल टिम्स, वुमेन्स टिम हामीले सपोर्ट गरेको छौँ, सपोर्ट नगरेको होइन। सो त्यो एक्सपिरियन्स पनि छ र हामीलाई थाहा छ कि कसरी सपोर्ट गर्ने हो होइन, कति बेला सपोर्ट गर्ने, कस्तो खालको सपोर्ट चाहिन्छ। सो क्रिकेटमा पनि त्यो मोमेन्टम आउन सक्छ। वुमेन्स क्रिकेट त्यति पपुलर नभए पनि कम्पेयर टु वुमेन्स फुटबल, जुन एउटा अब ट्रेमर सक भनौँ न, साउथ एसियन टिमले इन्डियाले चाहिँ वर्ल्ड कप जित्ने, त्यो पनि कति धेरै प्रयास गरिसकेपछि कति धेरै उनीहरूले इन्भेस्टमेन्ट गरेका छन् होइन। Finally they won a World Cup in 2025। तर त्योभन्दा अगाडिको इन्भेस्टमेन्ट, त्योभन्दा अगाडिको चाहिँ उहाँहरूले बनाएको आइडियाजहरू, स्ट्राटेजिजहरू बल्ल काम गरेको छ। तर हामीले पनि यसबाट केही न केही क्यास इन गर्न सक्छौँ। अब वुमेन्स प्रिमियर लिग हुन्छ, अब वुमेन्स आइपिएल पनि हुन्छ, वुमेन्स फ्रेन्चाइज लिग्स पनि हुन्छन्, पैसा कमाउने पनि धेरै स्कोप हुन्छ होइन, नाम कमाउने स्कोपहरू हुन्छ, देशलाई वर्ल्ड कप जिताउने एउटा स्कोप हुँदो रहेछ। त्यसैले मैले भनेको this is the right time. धेरै कमेन्टेटर्सहरूले तपाईँले हेर्नु भएको छ भने भन्दै हुन्थ्यो क्या, this is like India 83 moment. 83 moment भनेको चाहिँ जति बेला चाहिँ इन्डियाको मेन्स टिमले चाहिँ वर्ल्ड कप जितेको थियो, त्यसपछि जस्तो चाहिँ ट्रान्सफर्मेसन आयो इन्डियामा क्रिकेटको लागि होइन, जसरी इन्डियामा चाहिँ क्रिकेट फैलियो, जसरी चाहिँ इन्डियामा क्रिकेट ग्रो गर्यो नि, 1983मा साथीहरू इन्डियाले चाहिँ वेस्ट इन्डिजलाई हराएर वर्ल्ड कप जितेको थियो। इङ्ल्यान्डमा गएर साथीहरू, फरेन कन्डिसनमा गएर साथीहरू वर्ल्ड कप जितेपछि इन्डियामा ठुलो वेभ आयो क्या यो। अकर्डिङ टु देम साथीहरू त्यस्तै भएर क्या इन्डियामा फेरि होइन। हिजो राति एउटा अझै राम्रो कुरा म गर्न चाहन्छु कि बिसिसिआईले पनि होइन, यो बिसिसिआईले साथीहरू रिसेन्ट इयर्समा चाहिँ राम्रो कुरा के गरेको थियो भन्दा चाहिँ मेन्स क्रिकेटले पाउने जुन एउटा हुन्छ नि म्याच फिस होइन, हरेक म्याच खेले बापत पाउने जुन एउटा फिस हुन्छ नि, त्यस्तै वुमेन्स क्रिकेटले पनि हरेक म्याच बापत पाउने म्याच फिस चाहिँ उहाँहरूले त्यो इक्वल गरिदिनु भयो, त्यो म्याच फिस इक्वल भयो क्या। त्यसले पनि केही न केही इन्सपायर गरेको होला, इन्करेज गरेको होला होइन साथीहरू। वान लास्ट थिङ साथीहरू, before I end this video के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, आइसिसीले भनेको थियो, कता कता के न्युज पनि आएको थियो कि आइसिसीले after the Women's World Cup is over त्यसपछि चाहिँ T20 world cup schedule निकाल्ने, फिक्चर्सहरू निकाल्ने चाहिँ एउटा प्लान के बनाएको थियो, कहाँ कहाँ यस्तो कुराहरू मैले सुनेको थिएँ। एकदमै छिटै साथीहरू हाम्रो पनि फिक्चर्सहरू आउँछ होला। So really excited for that. नेपालले वर्ल्ड कप अब खेल्दैछ, यो कुरा थाहा भयो भने हामीलाई पनि बुक गर्न सजिलो हुन्छ, अलिकति प्लान गर्न सजिलो हुन्छ, स्केड्युल बनाउन सजिलो हुन्छ, कहाँ कहाँ जानुपर्ने हो, कुन कुन सहर जानुपर्ने हो, कहाँ कहाँ नेपालले खेल्छ, यसको पनि अब न्युज आउने बेला भयो है साथीहरू। अलराइट, यति भन्दै साथीहरू आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। धेरै धेरै बधाई to the Indian women's team होइन for winning the ODI World Cup 2025। Until next time साथीहरू with another video, I will see you again. Take care of yourself. Tata, bye.
When the game gets wild,